ठुला दलको सरकार बनाउनु पर्थ्यो, एकदमै बनाउनै नै पर्छ, टिकाउनु पर्यो। उनको चाहना देशको चाहना हो नि त, उनीहरूको चाहनाले होइन, देशले खोजेको हो।
अहिलेको ठिक हो, किनभने जब राष्ट्रलाई आघात पुग्ने गरिन काम हुँदैछ भने त्यो राष्ट्र बचाउने काम नेताको हो, राजनीतिक दलको हो। र त्यो राष्ट्र बचाउने बेलामा कहिल्यै पनि साना दलबाट हुँदैन र ठुलो दल हुनुपर्छ। र ठुलो दलको गठबन्धन आज होइन, यो जब पहिलो सरकार भएको थियो नि त्यतिखेरै हुनुपर्ने गठबन्धन हो यो एमाले काङ्ग्रेस। अहिले त अझ भयो ठिक छ, योभन्दा पहिलो चुनावै हुनुपर्छ।
हामीले सोच बनेको धेरै पहिले सोचेका थियौँ, यो ठुला दलहरूले मिलेर यो देशलाई निकास दिन सकिन्छ कि त्यो भन्ने। यो अहिलेको योभन्दा अगाडि भएका इतिहासभन्दा अहिलेको चाहिँ हामी धेरै खुसी छौँ। अब समृद्ध नेपाल सुखी नेपालीको चाहिँ नि अवधारणा बमोजिम अब अहिले चाहिँ नि यो एउटा नेपाली काङ्ग्रेसले पनि केही चाहिँ आफ्नो अवधारणा बनाएको छ। अब एउटा चाहिँ नि यो गठबन्धन एकदम ठिक छ।
मैले के संज्ञा गरेको छु भने पारपाचुके यो सम्बन्ध विच्छेद गर्दै कहिले कोहीसित कहिले कोहीसित गरे हुनाले यसलाई मैले चाहिँ सम्बन्ध विच्छेदको रूपमा ल्याएको छु। यो महिलाले सम्बन्ध विच्छेद गर्ने फेरि त्यही महिला फर्काएर ल्याउने जस्तो मानेको छु मैले। अब यो गठबन्धनमा जाने यो हाम्रा लागि गरियो गठबन्धन होइन, उहाँहरूको स्वार्थ सिद्धिको लागि गरेको गठबन्धन हो, जनताको लागि गरेको गठबन्धन होइन। उहाँहरूले जोसित पनि गर्ने भत्काउने हो इतिहासले देखाउँछ। त्यस कारणले यिनीहरूको मलाई चाहिँ गठबन्धनको मलाई भरै लाग्दैन होइन। अब यिनीहरूले जे पनि गर्छन्, अब हिजो चाहिँ माओवादीसित गरे, काङ्ग्रेससँग गरे, फेरि एमालेसँग गरे, फेरि भोलि के पुग्दैन फेरि अर्कासँग गर्छन्। त्यस कारणले यसको कुनै भर लाग्दैन। फेरि सबैको चाहना यिनी दुईटा ठुला दल भएदेखि केही हुन्थ्यो कि भन्ने बजारमा यो सुन्यो, हुन पनि हो। अब 7-8वटा दलहरू राख्ने, 7-8वटाको आकाङ्क्षा मिलाउँदै जाँदा भागभन्डामै देश चाहिँ सकिने अवस्था भयो। त्यस कारण यिनी दुईटा भएपछि कसै यिनी अरूले भरोटे चाहिँ यसमा बार्गेनिङ गर्ने, यतिवटा मन्त्री चाहिए उति चाहिए भन्नुपर्ने अवस्था हुन्न थियो। त्यस कारण त्यो ठिक हुन्थ्यो। तर पनि यिनीहरूको बिचमाको जुन कटुता थियो त्यो कटुताले गर्दाखेरि भर चाहिँ मलाई चाहिँ यिनीहरूको पनि लाग्दैन। अब यो हिजो एउटा गठबन्धन तोडेर चाहिँ प्रचण्डजी फेरि अर्को गठबन्धनतिर लाग्नुभएको हुनाले त्यो उहाँले गरेको चाहिँ खेलको त्यो एउटा परिणाम पनि हो यो। त्यस कारण हिजोको त्यो नतोडे भए राम्रो हुन्थ्यो। अब त्यस कारणले उताभन्दा यता भर लाएँ भनेर जानुभएको थियो, त्यो उहाँलाई चाहिँ राम्रै चाहिँ सबक हो जस्तो लाग्छ। लामिछाने भनेका एउटा त के रहेछन्, हात्ती रहेछन्, उनको एउटा देखाउने दाँत र सुहाउने अर्कै रहेछ। जुन किसिमले नारायण काजी श्रेष्ठले गरेका थिए त्यो यस्तो डुक्रिया थिएन, उनले सुरु गर्न लागेका थिए। अब नाकको टाढी भाँच्छु के भन्छु भन्दै उफ्रे, तर यिनले केही मुसो मार्नेवाला थिएन। अब उनले के भन्छन् भने मैले गर्न लागेको थिएँ भन्ने त्यो भरोटेहरूको कुरा हो। उनले माखो मारेनन्, माखो चाहिँ उनले मारेका होइनन्, उनको घन्टीको रालो पनि फुत्क्यो अब होइन। किन भन्दाखेरि उनको गतिविधि चाहिँ जुन पत्रकारितामा छँदाखेरि जुन उनले गरे केही गर्छन् भन्ने आशा थियो, अब भाषण मात्रै हो त गरे चाहिँ केही मुसो मारे मैले चाहिँ देखिनँ। बिलाएर जान्छ, किन बिलाएर जान्छ भने यिनी पार्टीले राम्रो गरेर त्यो आएको होइन, यिनी पार्टीले गलत गरेका थिए, जनताले विकल्प खोजेको थियो। पत्रकारिता गर्दाखेरि उनले जुन किसिमको चाहिँ जनतालाई उद्धार गर्ने कुराहरू गरे, राम्रो गरेका थिए, केही गर्छन् कि भन्ने आशा थियो। तर यिनीबाट केही यिनी के भने सत्ता भोगिरहेछन्, त्यस कारणले यिनी सत्तामा जान हुन्थेन। अब केपी ओलीले बोकेर हिँड्ने, जनता रुँदै बजारमा हिँडिरहेका छ, जनताको पैसा फिर्ता नगर्ने होइन। त्यस कारणले उहाँले त के भने मार्ग प्रशस्त गर्नु पर्थ्यो, नैतिकता आधारलाई नै दिनु पर्थ्यो। त्यस कारणले उहाँ सत्ता भोगियो, उहाँले केही पनि गर्नु न। अब जनताले बुझिसक्यो रवि लामिछाने के हो भनेको घाम झैँ छर्लङ्ग भयो। अब उहाँलाई पनि चाहिँ नि अब हामीले बत्ती बालेर खोज्नुपर्ने अवस्था मैले देखेको छु। मैले के बुझेको छु भने एमाले केपी ओलीले सक्छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले सके, माओवादी पनि प्रचण्डजीले सक्नुहुन्छ। किन भन्दाखेरि इतिहासले देखाउँछ, बाबुरामजी एउटा तपाईँको एउटा रणकौशल तयार गर्ने, दस्तावेज लेख्ने मोहन वैद्य किरण जस्तालाई फाल्नुभयो, 8-9 टुक्रा भयो। त्यो कसै कारणले हो भन्दा प्रचण्डका नेतृत्व फ्रन्टले बाहिर निक्लिनुभयो। अब केपी ओली पनि दुईवटा प्रधानमन्त्री बाहिर निस्के, झलनाथ खनाल निक्ले, माधव कुमार नेपाल निक्ले, भीमरावल जस्ता हस्ती निक्ले, घनश्याम भूषाल जस्ता निक्ले, त्यस्ता चाहिँ महाकाली र कर्णाली नदीका पुल जस्ता पिलर अब एमाले पाउन सक्दैन। त्यस कारणले त्यहाँ उहाँको मात्रै भजन गाउने मान्छेहरू मात्रै अट्ने भए, राम्रो मान्छे त्यहाँ अट्दैन। त्यस कारणले यिनीहरूले के भन्दा अन्तिम पार्टी सक्ने मध्ये हुन्। अब हुन त यहाँ I love you केपी बा भन्दै चाहिँ हिँड्नुहुन्छ कार्यकर्ताहरू, तर अन्तगत उहाँले पार्टी चाहिँ राख्नुहुन्न भन्ने मलाई लाग्छ। राज संस्था फर्किएमा सबैको कल्याण हुन्छ। किन कल्याण हुन्छ भने मैले पनि राज संस्था राम्रो मान्ने मान्छे होइन। अब के भनियो भने राजाले खायो सक्यो देश चाहिँ गर्यो भन्ने कुरा भयो। अब यहाँ त 1200 राजा भए, त्यस कारण यिनीबाट कुनै भरोसा भएन। त्यो बेलामा अनुशासन थियो, कर्मचारीहरू पनि राष्ट्र सेवकको रूपमा थिए। अहिले चाहिँ मुस्तान सहित सेवा गर्ने हो, शासकको रूपमा चाहिँ राष्ट्र सेवकहरू परिणत भइसके। त्यस कारणले न्याय छैन, निसाफ छैन। यहाँ चाहिँ नि तपाईँको एउटा चाहिँ मान्छे निसाफका लागि जाने हो, कुन दलको हो त्यहाँ निवेदन दर्ता हुँदैन, पार्टी अनुसार भयो। त्यस कारण जनताको जीवन सुरक्षा पनि भएन, अनुशासन भएन, देश भयावह स्थितिमा पुगिसक्यो। त्यस कारणले जसले बिरुवा लगाउँछ त्यसलाई बढी माया हुन्छ। त्यस कारणले अब चाहिँ यिनै नेताहरूले पनि राजाको आवश्यकता बढिसकेका छन्। त्यस कारणले राजा आइदिएपछि सबै समस्याको समाधान हुन्छन् भन्ने मलाई लाग्छ। अब एउटा त सम्भावना कुरा गर्ने हो भने यिनी राजा ल्याउँछ भन्नेहरू फेरि यिनीहरूले राजा आइहाल्यो भने यिनीहरूको माई खाने भाँडो हराउँछ। किन राजा ल्याउँछ भने कमल थापाजीले पनि राजा ल्याउने भनेर ओर्लिनु भयो। राजालाई मन पराउनेहरूको मत ल्याएर केही समयसम्म उहाँ पनि हुनुभयो, तर राजा ल्याउनेहरू एक ठाउँमा किन आउनुहुन्न भन्दा राजा आइसकेपछि यिनीहरू काम हुँदैन। त्यस कारण राजाको भजन गाउने, राजा मन पराउने मतहरू ल्याएर पार्टी संरक्षण गर्ने हुन्, तर यिनले पनि राजा ल्याउनेलाई गरे हुन् जस्तो मलाई लाग्दैन। तर राजा आएमा राम्रो
यो विषयमा योभन्दा केही वर्ष अगाडि हामीले सोच राखेका पनि त्यही हो। यो अहिले चाहिँ यो देशले खास चाहिँ देशमा जनताले राहत पाउने, देश विकास हुने र देशले चाहिँ के चाहन्थ्यो भने हिजो बहुदलीय व्यवस्था आइसकेपछि कि त यो विकास हुनको निम्ति र चाहिँ नि आफ्नो पार्टीको निर्धारित एउटा चाहिँ नि ऊ थियो, तर त्यो बहुदलीय व्यवस्थामा त्यो सम्भावना भएन। त्यसकारण अहिले यो धेरै चाहिँ के अरे मसिना मसिना जिना मसिनासँग पार्टी कहिले यता चाहिँ सत्ता परिवर्तन गर्ने, कहिले के गर्ने गर्दाखेरि यसले चाहिँ निकास दिँदैन। र केपी ओलीको चाहिँ नेतृत्वमा अहिलेको सरकार चाहिँ नि भन्नुपर्छ र चाहिँ नि यो चाहिँ अहिले पछिको चाहिँ नि डेटको छ यहाँ चाहिँ यो सम्झौता त्यहाँसम्म चाहिँ नि केपी ओली भन्नुपर्छ। त्यसपछि चाहिँ अब यदि चाहिँ चुनावमा शेरबहादुर देउवा भए पनि र यो चाहिँ 84सम्म राम्रोसँग यही पार्टीले चलाओस् र चाहिँ नि जनतालाई पनि निकास दियोस् भन्ने मेरो भनाइ। यो हामी चाहिँ कार्यकर्ताहरू एकदम खुसी छौँ। यसले चाहिँ नि देशलाई निकास दिन्छ, हामी एकदम ढुक्क छौँ र हामी चाहिँ कार्यकर्ताहरू आम जनता अहिले चाहिँ खुसी भएको अवस्था छ।
त्यतिखेरै उसमा यतिखेर भइदिएको भए आज यो तहस नहस अलिक कम हुन्थ्यो। त अति राम्रो कुरा अहिलेको देशको लागि। स्थानीय तह घटाएर गराउने बेलामा त्यो झन् जनतालाई मार पर्छ, त्योभन्दा यही ठिक छ। तर समानुपातिक र यो खाली हुनुपर्छ, प्रदेश खाली हुनुपर्छ। यति हुनेपछि अब देश चल्छ मजा। अब टिक्नुपर्छ भनाइ हो, तर टिक्ने नटिक्ने त अब खै आजसम्म राजनीति इतिहासले देखाउँछ।
बन्यो र
परिवेशमा बिना दलीय व्यवस्थाको अन्तर्गत काम चल्दैन र दलीय व्यवस्था हुनुपर्छ र दलीय व्यवस्थालाई प्रतिनिधिले सुधार गर्नुपर्छ। पार्टी बिना पार्टी त यो देशै चल्दैन, तर पार्टीको यो निर्दलीय व्यवस्था त छँदै छैन। निर्दलीय व्यवस्था स्वतन्त्र भएर काम हुने। यो रविको त पार्टी नै भइगयो, जो हर्क साङपाङ अनि गोपाल हमाल अनि ऊ छ नि, यिनीहरू के भने आजितको मत पाएका हुन्। यिनीहरू आजितको मत पाए, त्यो आजितको मतले गर्दा यो विजय भएको छ, अरू केही पुराना दलबाट सुध्रेर जानु पऱ्यो नि। जब 47 सालमा बहुदल आइसकेपछि अनि त दलीय व्यवस्था भइसकेपछि त निर्दलीय व्यवस्था कामै भएन नि।
अब सरकार भएर अब त्यो त अब जङ्गल पशु भन्छ, अरू के भन्छ, अब के भन्नु भन्छ, अब के छ उसलाई दिने नै होइन नि त। काङ्ग्रेस एमाले मिलेर सरकार तब्दिनै बनाउने हो। यहाँ त 32 सिटलाई ल्याएर अगाडि सार्दिए, उसले पनि सारिदिएको छ, उसले पनि लिएर सारिदिएको छ। अनि के गर्नु पर्यो?
त्यो ऐँठो गरौँ न, प्रचण्डजीको स्ट्याटस गरौँ जाउँ प्याल्नु भएको छ।
विकास निर्माणतिर दौड्नु पर्यो काङ्ग्रेस र एमाले। भ्रष्टाचार कहाँ छ त्यसलाई खोज्नु पर्यो, हाल्नु पर्यो, गर्नु पर्यो नि।
महादेवको जगत्ता
खतम भयो त।
रवि लामिछाने त्यस्तै हो। त्यो रवि लामिछाने त एकदम जाने नै हो।
ऊ जान्छ, उसले गर्ने पनि केही होइन, केही होइन। 84मा केही पनि छैन। अहिले त्यसको रवि लामिछानेको पार्टी फुटेर नै आज फुटौँ कि भोलि फुटौँ कि भन्ने भएको छ। त्यो रवि मात्रै त्यो फनफनी नाचेर हुन्छ र काम गर्नु केही छैन।
हुन दाइ।
छैन, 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 छैन।